च्यानघारी चाहिँ मेन च्यानघारी चाहिँ यो एउटा यहाँबाट देखिन्छ। यो च्यान रहेको छ, धेरै अगाडिको च्यान यो। देख्न पनि सक्छ, यहाँ एउटा कचिया पनि छ। के हो यो? ल ओ ओहो, के हो यो?
खै सुन छ त यार। आमा।
ल
Hello guys, what's up, welcome back to my new vlog. मेरो नयाँ च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, पुरा भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले चाहिँ हामी आएका छौँ हाम्रो गाउँको एकदमै च्यानघारी भन्ने ठाउँमा छौँ है। यो चाहिँ पुरै घारी नै घारी थियो पहिले चाहिँ, अहिले पनि घारी चाहिँ घारी छ यो होइन। अनि पहिले जस्तो चाहिँ यहाँनिर चाहिँ के छैन भनेदेखि चाहिँ दाउराहरू चाहिँ छैन, त्यति कुरा चाहिँ बुझ्नुपर्छ हामीले। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ पुरै देखिन्छ, तर यहाँ थोरै रुखहरूले छलेको, उता पर जानुपर्छ। अनि यो चाहिँ हाम्रो गाउँ हो। यतापट्टि चाहिँ यो सिम्पानी बजार, यो कुस्याउँसी भन्छ। अनि यतापट्टि भनेको चाहिँ अर्कै तिखेढुङ्गा डाँडा भन्छ होइन, अनि त्यो टावर डाँडा भन्छ। अनि यो च्यानघारी भयो। अनि यहाँ छ हाम्रो साथी होइन।
म देखाउन गइरहेको छु अब च्यानघारीको अलिकति डिटेलिङ रूपमा।
हामी
भ्लगमा हामी दुईजनै छौँ र पछाडिपट्टि चाहिँ यस्तो राम्रो सिनहरू छ। यो सबै सिमपानीको सिन हो र यहाँबाट अलिकति परतिर चाहिँ हेर्ने हो भने सिमपानी देखिन्छ। र यो पहिलेको चाहिँ मान्छेहरूले रुचाएको ठाउँ, दुई प्रेमीहरू आएर बस्ने ठाउँ, लपडाँडा भन्ने ठाउँ थियो। र यहाँ अलिकति च्यानहरू पनि छ पहिलेको। र यहाँ चाहिँ भर्खरै यहाँको मान्छेहरूले चाहिँ दाउराको लागि रुख अलिअलि काट्नु भएको छ। सुकेको रुखहरू हो, त्यस्तो मान्नु पर्दैन। वृक्षारोपण पनि भइरहेको छ। यो बिरुवा रुखहरू नै हो, पछिल्लो समयमा रोपेको बिरुवा रुखहरू पनि यहाँ धेरै नै छ। रुख काटे पनि बिरुवा रुखहरू चाहिँ रोपि नै रहेको छौँ। यतापट्टि अलिकति सूर्य देखिरहेछ, सूर्य अस्ताउन लागेको कुराहरू। यहाँ पनि बिरुवा रुख नै छ, वरिपरि त्यस्तो केही मान्नु पर्दैन। ल यो एउटा च्यानघारी चाहिँ मेन च्यानघारी चाहिँ यो एउटा यहाँबाट देखिन्छ। यो च्यान रहेको छ, धेरै अगाडिको च्यान यो, कति समय अगाडिको भन्ने कुरा चाहिँ अलिकति हामी सक्दैनौँ। सुशान्त सर आइराख्नु भएछ। धेरै लामो समय अगाडिको च्यान हो र यसमा अलिकति काँचहरू पनि फुटाएर राखिएको छ। यता अगाडि काँचहरू राखिएको छ। धेरै लामो समय नि यहाँ अगाडि हामी देख्न पनि सक्छौँ। यहाँ एउटा कचिया पनि छ, ढेँडो कचिया पनि छ त यहाँ।
कचिया खोइ कहाँ?
अँ ए कचिया देखेको छ यहाँ।
ल
ओहो
कचिया पनि रहेछ यहाँ।
सुन्नु कचिया छ यहाँ, सिसा फुटाएको छ। के हो यो? ल ओ ओहो, के हो यो?
खै सुन छ त यार। आमा।
ल
ल मङ्की भएको बेलामा सुन भेट्यो।
ओ ल ल ल सुन भेट्यो खै।
आमा, अरू पनि खोज्नुपर्छ अब।
ओ ल
हो दामी सुन भेट्यौँ हामीले।
ओ सुन भेटेको छ भर्खरै। सुन अनि कचिया यहीँ छ।
कचिया चाहिँ धेरै पुरानो भइसकेको छ।
हामी बसिरहेको सुन भेटेको छ। सुन
सुन भेट्यो। अब यो सुनलाई चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि आगोमा हालिदिँदैनौँ है सुनलाई चाहिँ फेरि हामीले। यहाँ आधामा छ सुन, दामी सुन छ, तर सानो टिक्क गरेर छ।
सुन छ। यो सुनलाई हामी के गर्छौँ अब तपाईँहरूलाई अघिल्लो भ्लगमा देखाउनेछौँ।
हामी पछि भन्छौँ अर्को ब्लगमा।
A few moments later.
चाहिँ हामी चाहिँ यो ठाउँमा आइरहेको छौँ, यो बङ्कर डाँडा होइन, जसलाई चाहिँ यहाँ लप डाँडा पनि भनेर यसलाई चाहिँ चिन्ने गरिन्छ होइन। अनि यहाँनिर चाहिँ कस्तो भएको थियो भने स्कुलबाट चाहिँ पिकनिकहरू आइएको थियो। अनि दुई तिन ठाउँबाट अब पिकनिकहरू आउने पिकनिक स्पोट हो क्या यो चाहिँ। अनि यहाँ खानासाना पकाउने होइन, अब नत्र यता मासतिर पनि बस्दा हुन्छ यतातिर होइन। अनि यो चाहिँ पुरा फोहोरै फोहोर थियो क्या, देख्न सक्नुहुन्छ कस्तो धेरै फोहोर थियो यहाँ। जताभावी खाएर जताततै फालिदिने मात्रै क्या, टिप्ने ओर्ने राख्ने भन्ने केही कुराहरू थिएन। अनि यसरी खोल्सातिर फालिदिएको रहेछ। यो खोल्सातिरको चाहिँ बरु होस् पर्सि आगो लागि हुँदाखेरि काम गर्छ, बाहिरतिर फालिदिएको ओरेको चाहिँ टिप्नुपर्छ, यसरी बटुल्नुपर्छ। हाम्रा साथीहरू एकदम मेहनती छन्।
यो जो कोहीलाई पनि, यो जो कोहीले पनि गर्यो, जो कोहीले पनि यो ठाउँलाई जान्ने मान्छेले हेर्नु हुँदैछ भने चाहिँ यस्तो नगर्नु होला, पाप लाग्छ तपाईँलाई, मरेर जानुपर्छ एक दिन।
हाम्रो आफ्नै ठाउँ हो, आफ्नो ठाउँको सुरक्षा आफैले गर्नुपर्छ होइन। यो भनेको त हाम्रो घर जस्तो हो नि त, आफूले हामीले हाम्रो घर फोहोर गर्छौँ त कहिले गर्दैनौँ नि त, त्यस्तै सम्झेर सबै थोक गर्नुपर्छ। यसलाई हामीसँग यो यस्तो जलाउन त नहुने हो, तर हामीलाई जलाउनुभन्दा फाल्टो कुनै पनि अप्सनै छैन।
होइन, फाल्नुभन्दा त यसलाई जलाउनु नै राम्रो देखियो नि त अहिले।
जलाउनु नै राम्रो देखियो। यतातिर अहिले त सफा भइसक्यो। अब यहाँनिर थोरै दुई चारवटा छ।
हामी नहुँदाखेरि एक गाडी जति चाहिँ फोहोर जलाइसक्यो।
अब
अझै यहाँ हेर, यतापट्टि
यहाँ कोही कोही सरहरू हुनुहुन्छ यहाँनिर, यस्तो मजाले बसिनु भइरहेछ यहाँ।
गाइज, यतापट्टि हेर्न सक्नुहुन्छ है तपाईँले, यहीँ गएर यस्तो भित्र क्या
यहाँ यो यहाँभित्र अब यहाँ हेरौँ के कस्तो छ यहाँनिरको माहौलहरू।
बिचमा फोहोर हाल्नु भएन कि यो अति भयो।
यस्तो फोहोर छ नि यहाँ, अति छ।
लास्टै ल्याङ हो क्या यो।
गाविसको चाहिँ सबैजना वडाका सबैजना ठुला बडा मान्छेहरू ल दाई भाउजूहरूदेखि लिएर बहिनीहरू दाईहरू जति पनि हुनुहुन्छ घरमा जो काम गर्नु सक्नुहुन्छ उहाँहरू सबैजना आएर चाहिँ एकजुट भएर चाहिँ सबैजना मिटिङ बसेर वनको मान्छेसँग पनि मिटिङ बसेर चाहिँ यो वरिपरिको फोहोर व्यवस्थापन कसरी गर्ने वनमा भन्ने कुरामा धेरै आइरहेको छ। र कुसौसीमा पनि हाम्रो यस्तै फोहोर छ, त्यो कुसौसीमा फोहोर पनि व्यवस्थापन भइसकेको छैन। हाम्रो गाविसको मान्छे अलिकति तागतिर या के भन्छ त्यसलाई, अब अलिकति बस्नु नसकेको हो कि राम्रोसँगले अब गर्न नसकेको हो कि बजेट नआएको हो कि यो गाउँपालिकाको यो मान्छेले नमानेका हुन् कि यो वरिपरिकै समूहको मान्छेले नमानेका हुन् कि, त्यो सबै कुरामा हामी पनि सहमति दिन एकदम तयार छौँ।
हाम्रो डम्पिङ पनि राम्रो छैन, चाहेरै नगरे हो कि, फेरि चाहेरै नगरे पो हो कि
हामी युवा टोली पनि अब हामी 10-15 जना टोली ल्याएर चाहिँ हामी सफा गर्न तयार छौँ।
होइन। यो थाहा भई भई चाहिँ तपाईँहरूले यदि गर्नु भएको छैन भने चाहिँ विचार गर्नुहोस्, हामी भोलि तपाईँको घरमा पनि आउन सक्छौँ। यसलाई फेरि नयाँ कुरा नलिनु होला।
हामी गइरहेको हो भन्ने हो।
भोलि आएर सफा पिकनिक खानु धेरै राम्रो। यो उहाँहरूले नगर्नु पनि भएको हुनसक्छ, किनभने यो विद्यार्थीहरू सानसानो विद्यार्थीहरू लिएर आएको थियो, कुकुरहरूले पनि यस्तो गर्न सक्छ।
होइन, तपाईँहरू आउनुहोस् न।
तर कुकुरहरूले गर्नुभन्दा अगाडि चाहिँ सबैजनालाई फोहोर एकै ठाउँ बसेर बरु एकछिन समयमा यहीँ फोहोर जलाइदिनु भएको सबैजना स्टुडेन्टहरू 30-40 जना भएको स्टुडेन्टमा एक एकवटा मात्रै फोहोर ल्याउँदाखेरि पनि र दुई दुईवटा फोहोर ल्याउँदाखेरि पनि वरिपरिको सबै फोहोरहरू सफा भइसक्थ्यो होला।
बिहान एउटा कुरा देखाएको थिएँ क्या, स्कुलले जाडो बिदा दियो तर विद्यार्थी हिउँ खेल्न गयो भन्ने थियो क्या।
हस्, योभन्दा बढी हामीले केही भन्नु छैन। हस्, नमस्कार सबैजनालाई।
2,000 years later.
So good morning from Simpani. भोलि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज चाँडै नै उठेर फ्रेस भएर चाहिँ म साथीको घर आइसकेको छु। साथीलाई उठाउनको लागि उहाँ पर चाहिँ म पहिले जन्म घर र
ट्रेकिङ दाइको एउटा कान्छो दाइको मिलाएँ म।
यतापट्टि छन् केटा, यसलाई उठाउन आएको हामी चाहिँ बिहान बिहानै। यो
उठिसक्यो अहिले,
ए
उठिसक्यो अहिले चाहिँ।
अब म जाने
दाइलाई चाहिँ फेरि बिहानदेखिको दुःख दिन आएँ नि।
सो अब हाम्रो चाहिँ ट्रेकिङको लागि चाहिँ अब भोलि के के गर्ने भन्ने आजैदेखि सुरु गर्छौँ। अब के के गर्छौँ सबै कुराहरू भिडियोमा देख्नुहुनेछ।
स्टार्ट भइहाल्छ।
यो सिम्पानी बजार र अहिलेलाई चाहिँ हामी लौरो खोज्नको लागि, ट्रेकिङको लागि लौरो खोज्दै यता परतिर जाँदैछौँ। केटाहरू अगाडिपट्टि छन्। सो अब यस्तो राम्रो भ्यूहरू छ। उतापट्टिको भ्यूहरू भनेको उतापट्टि भनेको चाहिँ उदयपुर पर्छ, यहाँ मुनि भनेको चाहिँ कोशी छ। यो यतापट्टि भनेको हाम्रो यता माथि पञ्चमी रातो माटो के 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 भन्छ यता माथिको बाटो, त्यति याद पनि छैन। हामी चाहिँ यस्तो यस्तो चिसो ठाउँमा जान आँट्दैछौँ कि 41 मिटरभन्दा 41,000 4100 मिटरभन्दा माथि जाँदैछौँ।
दाइले ठ्याक्क टाउको अगाडि चाहिँ यस्तो लाउनु भएको रहेछ होइन,
सो अनि कपडाको लागि चाहिँ मिलाउँदैछु किनकि हामीलाई एकदम तातो कपडा चाहिनेवालामा छ।
उसलाई जिम्मा भएको जस्तो के बस्यो
र मेन भ्लगर चाहिँ म होइन, मेन भ्लगर चाहिँ उता दिदु हो।
जान जाने गरेको होइन होइन।
सो अब तातो लुगाको लागि चाहिँ हामी लुगाहरू कस्तो के के कस्तो लाने भन्ने कुरामा अब हुँदैछ यहाँ।
दाइ त के विद्या आदर्श विद्यालय हो त यहाँ
कपडा केटाहरू छान्दैछन् पनि यहाँ कस्तो कपडा राख्ने, अब अलिकति तातो तातो खालको कपडा,
हजुर हो।
ल्यायो होला नि त।
भित्रबाट थर्मल कोटदेखि लिएर बाहिरदेखि हरेक कुरा -10 डिग्रीसम्म थाम्ने कपडाहरू चाहिन्छ हामीलाई।
म चाहिँ यही पनि लाउँछु होला हौ दाइ।
चन्दन काजी यस्तो तरिकाले सुतिराखेको छ नि। यतापट्टि मम्मी चाहिँ खोले बनाउनु हुँदैछ।
ल हाम्रो चाहिँ मुन्धुम ट्रेकको लागि भनेर चाहिँ अब हामीले चाहिँ यहाँ केही सामानहरू लेख्दैछौँ, हामी के के लान्छौँ भनेर होइन। त्यो चाहिँ हामी क्रमशः रूपमा देखाउनेछौँ। यो चाहिँ हाम्रो भोलिको प्रोग्राम रहेको छ र आज चाहिँ हामीले के के सामानहरू चाहिँ ठिक पारेका छौँ त हामीलाई पछि गएर सहज हुनको लागि, त्यसको लागि चाहिँ हामीले के के सामानहरू लेख्दैछौँ त्यो हेर्नु होला है। सबैभन्दा सुरुमा हामीले मेडिसिनको सामानहरू लेख्दैछौँ। अब यहाँ हाम्रो साथीले लेखिरहेछ, अब के के को लेख्दैछ उसले भन्छ यहाँ।
अहिले चाहिँ हामी के के लेख्दैछौँ भन्दाखेरिमा चाहिँ फर्स्ट एड किटको लागि चाहिँ हामीले मेडिसिन लिएको छौँ, किनकि हामीलाई कुनै पनि बेलामा चाहिँ आवश्यकता पर्न सक्छ यो कुरा। मेडिसिन र फर्स्ट एड किटहरू छ हामीसँग र हरेक कुराहरू छ, मलमहरू छ, हरेक कुराहरू मलम पेस्टहरूदेखि लिएर हरेक कुरा, जीवनजल पानीहरू फर्स्ट एड किटमा पहिले हरेक कुराहरूको औषधि छ हामीसँग।
सिधै छ यो।
केही कदम हामीलाई केही भइहाल्यो भने पहिलो चाहिँ हामी आफै गर्न सक्छौँ, यो सबै मेडिसिनहरू छ। र यहाँ भनेको पोलेकोदेखि लिएर घाउमा आउनेदेखि लिएर हरेक किसिमको मलमहरू छ यसमा दुईमा। र यसमा जीवनजल पानीहरू छ, जीवनजल पानीहरू।
ल
र यहाँ अलिकति यस्तो रुवाहरू छ, यसमा ग्लोभ्सहरू छ हल्का। त्यस पछाडि हामीले त्यो अलरेडी फर्स्टमा ल्यायौँ। त्यस पछाडि हामीसँग टर्च लाइट छ, टर्च लाइट हामीलाई एकदम आवश्यकता छ। Torch light with extra battery पनि चाहिन्छ हामीलाई, एकदम आवश्यकता छ यो दुईवटा कुरा चाहिँ। लागि चाहिँ हामीसँग सनस्क्रिन छ एउटा, हामी तिनजनालाई पुगिहाल्छ 8 दिनको लागि सनस्क्रिन छ, प्लस ग्लिसरिन पनि छ, ग्लिसरिन प्लस रुगा सुकी लाग्यो भने हामीसँग सन्चो पनि छ। अनि त्यसबाट फेभिक्विक पनि आवश्यकता पर्छ, किनकि जुत्ता सुत्ता च्यातिन सक्छ, केही बेला टेन्सन च्यातिएला त के हुन सक्छ, त्यस्तो बेला आवश्यकता पर्छ फेभिक्विक, एकदम आवश्यकता।
सियो धागो पनि आवश्यकता पर्न सक्छ कुनै बेला पनि होइन, केही हुनसक्छ, केही सिलाउनु पर्ने आवश्यकता पर्न सक्छ त्यो बेलामा। र त्यस सँगसँगै हामीलाई ब्लेड पनि आवश्यकता पर्न सक्छ कुनै कुनै बेलामा। र यति दुईवटा कुरा मैले सोचेर लिएर आएको।
त
साबुन छ एउटा, किनकि हात धुनुपर्छ, ब्याक्टेरियाहरू हुन्छ, यो साबुन छ एउटा। त्यस पछाडि हामीलाई सुती डोरी एकदम आवश्यकता पर्छ। सुती डोरी अलिकति एक्स्ट्रा बोकिरहेको छौँ हामीले दुई तिनवटा। अब तातो लुगाहरूमा चाहिँ हामीसँग के छ भन्दाखेरिमा म देखाउँछु। तातो लुगाहरूमा चाहिँ अब हामीसँग कम्बल छ, कम्बल प्लस हामीले उहाँ म्याट्रिक्सहरू चाहिँ अलरेडी रेडी बनाएर राखिसक्यौँ, म्याट्रिक्सहरू, त्यो कम्बलहरू अनि बिस्कुटहरू पनि राखिरहेको छौँ।
रातको 9:55 भएको छ। हामी तिनजना चाहिँ यहाँ बसिरहेका छौँ। ल्याउ भाइ फोन। अनि यहाँनिर चाहिँ हामी के गर्दैछौँ भने सामान प्याकिङ गर्दैछौँ भोलिको लागि खाजाहरू होइन। हामीसँग डाइटको रूपमा चाहिँ सुन्तला, केरा, चाउचाउहरू, बिस्कुटहरू, हामीलाई वहाँ पुग्नको लागि आवश्यक पर्ने सामानहरू चाहिँ हामीसँग सबै छ होइन। अनि यहाँ यसो गिलासहरू छ, यहाँ पानी राख्ने उहरू, यो सबै कुराहरू चाहिँ हामीले लिएर जान्छौँ। अनि यहाँ टक्क ब्यागहरू छ तिनजनाको लिएर जाने।
सबै कुरा हुन्छ।
अनि यहाँ लुगाहरू छ, अब यो लुगाहरू पनि अब लाउनु पर्छ, त्यही भएर यो एकछिनपछि हाल्ने, यो सामान हालिसकेपछि लास्टमा भन्ने कुरा छ हाम्रो। ल म चाहिँ यसरी टोपी लाएर गमक्क परेर बसिरहेको छु होइन। अब लुगाको त नहेरौँ होइन, कति खाप छ भन्ने कुरा भोलि हामी देखाउँछौँ। देखाउँदैनौँ हामी, किन खोल्ने जाडोमा, नखोल्ने। हामी नाङ्गिन्छौँ जस्तो लाग्छ कि क्या, नाङ्गिँदैनौँ हामी।
खै नागिन्छ हौ।
त्यही त,
यस्तो जाडो हुन्छ।
जाडो हुन्छ। ल आजलाई यति नै हो, बाँकी भनेको भोलि गर है त। भोलिको ट्रेकिङ स्टार्ट हुन्छ हाम्रो।